अब तपाईँ कस्तो देख्नुहुन्छ नेपाली राजनीति? जेनजीले विद्रोह गर्यो तर जेनजी सङ्गठित छैन, एकीकृत छैन, पार्टी बनाउन सकेको अवस्था छैन। उसले काठमाडौँका नगर प्रमुख बालेन्द्र शाहलाई नेता मान्न तयार भएको थियो तर उनी नेपथ्यमा बसिरहेको अवस्था छ, दलहरू खुलिरहेको अवस्था छैन भने नेपाली राजनीतिको अब सम्भावित परिदृश्य के हो त?
मैले अघि भने त्रिबाटोमा छौँ भनेर हामीहरू, र त्यो त्रिबाटोमध्ये संवैधानिक रिक्तताको परिस्थिति निर्माण भएपछि हामी एउटा अर्को दुर्घटनाको चक्रमा फस्न सक्छौँ। त्यो चाहिँ सेक्टोरियल भोइलेन्सहरूको अध्यायमा कदाचित मुलुक प्रवेश नगरोस् र अन्तर्राष्ट्रिय रूपमै जुन राजनीतिक भूगोलको परिवर्तनको प्रसव र दबाव जुन निर्माण भइरहेको छ त्यसको चपेटामा हाम्रो देश परि नजाओस्। अब यहाँभन्दा बढी त मैले कति भन्नु।
तपाईँले धेरै कुरा प्रश्न पनि भनिसक्नु भएको छ। अहिले जेनजी को हो भन्ने कुरा पनि ठ्याक्कै समाउन नसकिएको अवस्था छ।
अनि जेनजी भने त के छ भने एउटा निश्चित समयमा जन्मेका मानिसहरू आज जुन उमेर समूहमा पुगेका छन् ती सबै जेनजी भएन कि।
झन् पछि झन्
जेनजी भनेको त पोलिटिकल नोमेनक्लेचर होइन यो, होइन, यो पोलिटिकल नोमेनक्लेचर होइन, यो एउटा के भने अङ्ग्रेजीमा भन्दा क्रोनोलोजिकल भनौँ न, एउटा निश्चित समयावधिमा जन्मेका मानिसहरूको सामूहिक संज्ञाकरण अथवा होइन, यो चाहिँ हो।
त्यसको नेतृत्व हो,
यो
हु is the leader भन्नु पर्यो नि त। अब विद्रोह कस्तो कसो
लिडर हुँदै हुँदैनन् जेनजीको त। त्यहाँबाट अलिकति चाहिँ मतलब आफूलाई भोकल बनाएर केही मान्छेहरू निक्लेका होलान्। त जेनजीको त लिडरै हुँदैन। लिडर हुनका लागि पोलिटिकल पार्टी गठन गर्नुपर्छ कि सामाजिक सङ्गठन निर्माण हुनुपर्छ है। अब अहिलेसम्म चाहिँ वैधानिक रूपमा चाहिँ हामी भ्रष्टाचार र व्यथितिको विरुद्ध प्रदर्शन गर्छौँ भनेर जसले सिडिओ कार्यालयमा निवेदन दिए ती मानिसहरू हुनुपर्ने हो वैधानिक रूपमा, तर त्यो स्थिति पनि देखिँदैन। एउटा अनौपचारिक मानिसहरू सरकारको गोपनीय संयन्त्रका बैठकहरूमा उपस्थित भएको यो अनौठो भन्नु कि भद्दा परिदृश्य देख्न हामी जस्ता मान्छे अभिशप्त छौँ, त्यो स्थिति देखिरहेका छ। यो पनि आफैमा एउटा अराजकताको ठुलो उदाहरण हो।
प्रष्ट रूपमा जाँदा नि यो सरकार 6 महिना चल्ने, तोकिएको मितिमा चुनाव हुने, त्यो चुनावमा राजनीतिक दलहरू सहभागी हुने र फेरि म्यान्डेट अन्तर्गतको सरकार बन्ने सम्भावना कति देख्नुहुन्छ?
अहिलेकै अवस्थामा भयो भने अब नयाँ पोलिटिकल पार्टीहरू पनि आउलान् होइन। अब बहती गङ्गामा जसले पनि हात धोइहाल्छ होइन। अहिले नेपालको राजनीतिमा बहती गङ्गा सुरु भएको छ र कस्तो स्थिति देख्छु म भने त्यस्तो नहोस्। कङ्ग्रेसले नेतृत्व परिवर्तन गरेर सहभागी भयो, आफूलाई परिमार्जन गरेर भने कङ्ग्रेसको लागि चाहिँ एकदम राम्रो अवसर हो। मैले भनिसकेँ, कम्युनिस्टहरूको सैद्धान्तिक नियन्त्रण र आफ्नो प्रजातान्त्रिक कितामा सबल शक्तिको स्थापित नभइसकेको अवस्था, त्यो चाहिँ एकदम ठुलो गोल्डेन अपर्च्युनिटी हो कङ्ग्रेसका लागि। तर कङ्ग्रेसले त्यो गर्न सकेन र अरू केही नयाँ शक्तिहरू आए भने कदाचित यस्तो नहोस्, 2 महिना लगाएर सरकार बन्ने र 15 दिनमा त्यो सरकार गिर्ने
त्यो सकसपूर्ण परिस्थितिमा फस्ने सम्भावना पनि छ।
छ।
कतै चुनाव पनि हुन नसक्ने, संसद विघटन पुनर्स्थापित पनि हुन नसक्ने र सेनासँग फेरि देश पुग्ने परिस्थिति त बन्दैन,
त्यस्तो भयो भने सेनासित पुग्ने होइन, सेनाले जबरन लिनुपर्छ र सेकेन्ड रिपब्लिकको अध्यायमा जानुपर्छ। यसलाई हामीले फर्स्ट रिपब्लिक सेकेन्ड रिपब्लिक मान्ने हो भने, किनभने अन्तरिम संविधानले गरेको फर्स्ट रिपब्लिक, 72को संविधानकोले गरेको सेकेन्ड रिपब्लिक भने अब थर्ड रिपब्लिकमा जानु पर्यो। सेनाले नै इनिसिएसन लिएर पोलिटिकल पार्टीहरूसित नेगोसिएसन गरेर
त्यसलाई पनि नकार्ने परिस्थिति देखिन्न।
होइन। अब होइन, यहाँभन्दा अगाडिकोलाई फर्स्ट रिपब्लिक मान्ने हो भने सेकेन्ड रिपब्लिकमा जानु बाहेक हामीसित विकल्प हुँदैन। तर सेकेन्ड रिपब्लिकको अब संविधान निर्माण गर्दै गर्दाखेरि चाहिँ योभन्दा ठुलो सकस हुन्छ है, योभन्दा ठुलो सकस हुन्छ।
त्यसो भए त देश थप सकस, थप सङ्कट, थप दुःखतर्फको यात्रा तय गरेको देखिन्छ।
अब त दुर्भाग्यवश अहिलेसम्म त त्यसको पनि लक्षण समानान्तर हामीले पाएका छौँ। त्यस्तो नहोस्, सम्हालियोस् होइन। अब यसका लागि सबभन्दा सजिलो चाहिँ उपाय कङ्ग्रेसको नेतृत्व हस्तान्तरण, जसले अहिले नेतृत्व परिवर्तनको कुरा उठाइरहेका छन् उनीहरूलाई नेतृत्व हस्तान्तरण, त्यस पछाडि संसद पुनर्स्थापना, त्यही संसदले अहिलेको आन्दोलनको मर्मअनुसार संविधान संशोधन गरेर अर्ली इलेक्सनमा गयो भने चाहिँ सबैभन्दा कम सकसपूर्ण हुन्छ। तर त्यति गर्दा पनि आउने सरकारले अहिलेसम्म भएका आर्थिक नीतिको समाजवादीकरणको कारणले जुन असफलता प्राप्त भयो र राष्ट्रवादको नाममा जुन परराष्ट्र नीतिलाई एकदमै ध्वस्त बनाइयो, ती दुईटालाई चाहिँ सुधारै गर्नुपर्छ। त्यो भयो भने सबभन्दा हामीलाई कम पेनफुल मार्गबाट हामीहरू परिवर्तनलाई सुनिश्चित गर्न सक्छौँ।
त्यसो भए शेखरको नेतृत्वमा अर्ली इलेक्सनमा जानु पर्ने परिस्थिति देखिएको हो।
अब अहिले त यो काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ राजनीतिक रूपमा जसले मुद्दाको उठान गर्नुभएको छ र नेतृत्व गर्नुभएको छ, त्यस हिसाबले त दुई अब शेखर कोइराला पहिले पनि स्वाभाविक रूपले प्रतिपक्षी हुनुभयो पार्टीभित्रको, र अनि दुईटा महामन्त्रीकै नामहरू अगाडि आइरहेका छ।
गगन कि शेखर,
होइन, त्यो त म भन्न सक्दिनँ, त्यो त विषय के होइन, के होइन।
त्यो पार्टीले छान्ने कुरा होला, तर देश त अहिले यो सङ्कटमा छ कि
अहिले वैधानिक रूपमा के छ भने कङ्ग्रेसमा अब शेरबहादुरजीलाई हटाउनका लागि 2/3 चाहिन्छ। 51% चाहिँ शेरबहादुरजीको विपक्षमा भयो, 2/3 भएर चाहिँ उहाँ नहट्ने स्थिति आयो भने झन् ठुलो कन्फ्युजन हुन्छ। शेरबहादुरजी जतिको इतिहास निर्माण गरिसकेको मान्छेले पार्टीलाई त्यो अध्यायमा लिएर जानु हुँदैन। त्यसकारण उहाँका अगाडि दुईटा विकल्प छ, या उहाँहरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस्, या आफै रहने हो भने 63 साल पछाडिको कङ्ग्रेसको जुन सैद्धान्तिक मार्गचित्रबाट आमूल परिवर्तन गर्नुहोस्, उहाँले त्यो मार्गचित्रलाई कम्युनिस्टकरणबाट उहाँ बाहिरिनुहोस्, कङ्ग्रेसको कम्युनिस्टकरणबाट।
त्यो यात्रा बिर्सिनु पर्यो। 63 अगाडिको काङ्ग्रेसको धार समात्नु पर्यो।
अब के के धारा समात्नुपर्छ उहाँ जान्नुहोस्।
तपाईँले भनेको कुरा यति प्रष्ट रूपमा बुझिन्छ।